नमस्कार अनि अन्यङासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। सदा चाहिँ यहाँहरूको माझ एउटा परीक्षासँग सम्बन्धित एउटा जानकारीमूलक र सचेतनामूलक चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। हाम्रो टाइटल र थम्बनेल हेरेर हाम्रो भिडियोमा प्रवेश गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो भिडियो बनाउनको लागि हामीलाई आवश्यक डकुमेन्टहरू उपलब्ध गराउनुहुने सम्पूर्ण विद्यार्थीहरूलाई पनि, हाम्रो ग्रुपमा आबद्ध सम्पूर्ण विद्यार्थीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरैजना विद्यार्थीहरूको प्रश्न, जिज्ञासा र चासोलाई मैले चाहिँ एकमुष्ट रूपमा समाधान गर्ने हिसाबले चाहिँ मैले यो आजको भिडियोको निर्माण गरेको छु। आशा छ तपाईँहरूले चाहिँ यो भिडियोले भनेको कुरा चाहिँ अन्तिमसम्म हेरेर बुझ्ने कोसिस गर्नुहुनेछ र तपाईँलाई मनमा लागेका कुराहरू पनि तपाईँले बुझ्नुहुनेछ। आज हामी फर्मको दोस्रो दिनमा आइसकेका छौँ। दोस्रो दिनमा आइसक्दाखेरि चाहिँ धेरैजनाले फर्म भरिसक्नु भएको छ। 50,000 भन्दा बढीले त फर्म भरिसक्नुभयो केही बेर अगाडिको आँकडालाई हेर्ने हो भने, होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अवधिमा चाहिँ धेरै समस्याहरू विद्यार्थीले भोगिरहनु भएको छ क्या। अहिले धेरै समस्याहरू चाहिँ सिस्टममा देखिएका समस्याहरूलाई चाहिँ मैले चाहिँ यहाँनिर त्यसलाई चाहिँ त्यो बारेमा चाहिँ छलफल गरेँ। त्यो कस्तो समस्याहरू हो, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ, के कारणले त्यस्ता समस्याहरू आउँछन् भनेर चाहिँ मैले आजको भिडियो निर्माण गरेको छु है त। र मैले हिजोको भिडियोमा पनि भनिसकेको थिएँ तपाईँहरूलाई फर्म भर्न चाहिँ ढिला नगर्नु होला। तपाईँले अन्तिमसम्म समय कुर्नुभयो भने तपाईँलाई फर्म भर्न ढिला पनि हुनसक्छ, त्यसै पनि सिस्टम चलेको हुँदैन मैले भनेर चाहिँ मैले हिजोको भिडियो निर्माण गरेको थिएँ। र त्यही अनुसार अहिले नै पनि सिस्टम एकदमै धेरै डाउन भइरहेको छ। अहिले पनि सिस्टम त्यति धेरै चलेको छैन। अनि त्यसरी सिस्टम चलि नरहँदाखेरि चाहिँ धेरै समस्याहरू आइपऱ्यो क्या। अब जस्तै तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ पेमेन्टको समस्या पनि आइराखेको छ। अनि तपाईँको त्यो लिङ्ग नै नदेखिने, होइन, अथवा लिङ्ग त्यहाँनिर अब मेल हो कि फिमेल हो त्यो नै नदेखिने अवस्था पनि आएको छ। कतिजनाको त्यो बिचको नाम नै नलेखिने पनि आएको छ, कतिजनाको जन्ममिति नै पनि नआएको छ, कतिजनाको सबै सबमिट भएर डाउनलोड पनि भएको छैन। हो यस्ता विविध समस्याहरूले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई एकदम भित्रदेखि नै तनाव दिएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई केही हदसम्म चाहिँ हल गर्न सकिन्छ कि भनेर चाहिँ मैले आजको भिडियो निर्माण गरेको छु। धेरैजना विद्यार्थी भन्नुहुन्छ यो भिडियोले चाहिँ हामीलाई डिमोटिभेट गर्यो भन्नुहुन्छ। हामी चाहिँ विद्यार्थीलाई जानकारी दिनको लागि चाहिँ भिडियो निर्माण गर्छौँ, तर उहाँले डिमोटिभेट भन्नुहुन्छ। त्यो के कुन पाटोले गर्दा डिमोटिभेट हो त्यो पनि कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। र तपाईँले पनि फर्म भरिरहनु भएको छ, त्यो फर्म भरिरहँदाखेरि तपाईँले पनि देखे सुनेका र भोगेका समस्याहरू हुन सक्छन्। जस्तै अब यहाँ एउटा हेर्ने हो भने यहाँ के भनेको छ भन्दाखेरि एकजना विद्यार्थीले फर्म भरिसक्नु भएको छ। यहाँनिर फर्म भरेर चाहिँ यहाँनिर एक्जामिनेसनको बारेमा पनि सबै भर्नु भएको छ, आफ्नो पासपोर्ट नम्बर पनि लाउनु भएको छ, डेट अफ बर्थ पनि लाउनु भएको छ र गेट एडमिट कार्ड भनेर पनि देखाएको छ। तर यहाँ माथि चाहिँ के भन्छ त, admit card is not available for this applicant भनेको छ। यो पनि इरर हो। अब तपाईँले सबै भरिसक्नु भएको छ, यहाँ अलरेडी गेट एडमिट कार्ड भनेर नत्र यो आउँदै नआउनु पर्ने हो। गेट एडमिट कार्ड भनिसकेको छ, तर यहाँ माथि चाहिँ admit card is not available for this applicant, तपाईँको एभाइलेबलै छैन भनेको छ। हो यो पनि एउटा इरर छ। हाम्रो खासमा आइडी कार्ड त्यो बनिसके पछाडि चाहिँ यस्तो हुनुपर्छ। जस्तै अब विशालजीले हामीलाई चाहिँ यो फोटो उपलब्ध गराएर सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब नेममा चाहिँ उहाँको राई विशाल भनेर प्रष्टै लेखेको छ, अनि जेन्डरमा पनि मेल भनेर प्रष्ट देखाएको छ, पासपोर्ट नम्बर पनि प्रष्ट छ, रजिस्ट्रेसन नम्बर पनि प्रष्ट देखाएको छ। अब यहाँ हेर्नु, एरिया अफ अकुपेसन भनेर म्यानुफ्याक्चरिङ भनेर पनि देखाएको छ। अब त्यसको सब सेक्टर पनि यहाँ प्रष्टै देखाएको छ, हेर्नु त यसरी देखाएको छ। एक्जाम सेन्टर र डेट अफ बर्थ यो पनि प्रष्टै देखाएको छ। हो यो चाहिँ क्लियर फर्म हो, यस्तो हुनुपर्ने हुनलाई चाहिँ यसलाई चाहिँ एकदम क्लियर फर्म हो, यसमा कुनै पनि समस्या छैन, हैन। तर यहाँनिर चाहिँ आइडी कार्ड पनि हेर्न मिलेन। अनि त्यही अनुसार मैले अघि भने जस्तो ल यहाँनिर हेर्नु त, अब नेपाली इशानजीले हामीलाई यो फोटो उपलब्ध गराएर सहयोग गर्नुभएको छ, धेरै धेरै धन्यवाद। अनि यहाँनिर चाहिँ अब उहाँको जेन्डरै देखाइदिएको छैन कि। अब यहाँनिर जेन्डर हुनुपर्ने हो नि त, मेल हो कि फिमेल हो भने त्यो त सो गर्नु पर्यो नि त। अरू सबै देखाएको छ तर यहाँ चाहिँ देखाएको छैन। फेरि अब म्यानुफ्याक्चरिङमा म्यानुफ्याक्चर अफ फर्निचर यो सबै उहाँको सेक्टर र सब सेक्टर सबै देखाइसकेको छ, तर उहाँको यहाँ जेन्डर चाहिँ देखाएको छैन। यो पनि मेन इस्यु हो नि त, होइन। अनि त्यसै गरी अर्को फोटो हेर्ने हो भने यहाँनिर चाहिँ हामीलाई मोहन कुमारजीले चाहिँ हामीलाई यो फोटो उपलब्ध गराएर सहयोग गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब बुदा मन, यदि उहाँको नाम मन कुमार हो भने बुदा मन कुमार, खोइ त कुमार चाहिँ त्यो छैन नि त। मन कुमार बुदा हुनको लागि त बुदा मन मात्रै भयो यहाँनिर। हो, अब उहाँको जेन्डर चाहिँ आएको छ तर यहाँनिर नाम चाहिँ पुरा देखाइदिएन क्या। यो पनि सिस्टमको इरर हो, हामीले फर्म भर्न नजानेको होइन, यो चाहिँ सिस्टमको इरर हो।
कुरा बुझ्नुभयो नि? हो, यस्ता सिस्टमका इरोरहरू चाहिँ किन देखा पर्छ, यो कसो कारणले देखा पर्छ भन्दाखेरि यो चाहिँ तपाईँ हाम्रो कारणले देखा पर्ने होइन कि, यो चाहिँ यो वेबसाइटको कारणले देखा परेको हो। र यो चाहिँ वेबसाइटले स्वतः सच्याएर पठाउँछ। किन भन्दाखेरि एकैचोटि वेबसाइट, किनभने तपाईँले पासवर्ड आफ्नो डिटेल हाल्ने बित्तिकै त्यो पासवर्डको डिटेल त त्यो वेबसाइटमा अलरेडी हुने भइहाल्यो, अनि त्यही उसले सो गर्ने हो नि। त्यो सो गर्ने क्रममा चाहिँ कतिपय अवस्थामा त्यो छुटेको हुनसक्छ सिस्टमले सो गर्दाखेरि होइन। हो, त्यसले गर्दाखेरि पनि यो चाहिँ नआएको हो। अब तपाईँहरू यसमा किन आत्तिनु परेन भन्दाखेरि यो चाहिँ सिस्टमको प्रब्लम हो क्या, तपाईँ हाम्रो सिस्टमको प्रब्लम, हाम्रो प्रब्लम होइन, यो सिस्टमको प्रब्लम हो। र यो सिस्टमले यसलाई जब अलिकति शान्त हुन्छ त्यो पछाडि फेरि यसले करेक्सन गरेर तपाईँलाई फेरि एडमिट कार्ड नयाँ पठाइदिन्छ क्या। नयाँ पठाउँछ भनेको तपाईँले फेरि त्यही प्रिन्ट गेट एडमिट कार्ड गर्ने हो भने नयाँमा चाहिँ तपाईँको त्यो सचेर आउँछ। कुरा बुझ्नुभयो नि? तर के चाहिँ हाम्रो फल्ट हो भन्दाखेरि अब अहिलेसम्म धेरै एडमिट कार्डहरू डाउनलोड गर्ने पनि मिलेको छैन, त्यो पनि सिस्टमको इरर हो। तर यसमा हामीले गर्न सक्ने गल्तीहरू के हो भन्दाखेरि तपाईँले सेक्टर छान्न मिस्टेक गर्नुभयो अथवा छान्नु नै भएन, फोटो र पासपोर्टमा चाहिँ तपाईँले केही छुटाउनु भयो भने त्यो कुराहरूलाई चाहिँ तपाईँले करेक्सन गर्न मिल्दैन क्या, त्यो चाहिँ तपाईँ हाम्रो फल्ट हो। फेरि कुरा बुझ्नुभयो नि, त्यसलाई चाहिँ हामी तपाईँ हाम्रो के भन्छ फल्ट भन्छौँ। तर यदि अन्य कुनै अब त्यस्ता डकुमेन्ट के भन्छ त्यो सिस्टमले नै तपाईँलाई चाहिँ त्यस्ता कुराहरू पठाएको छैन भने त्यो सिस्टमको फल्ट हो कि। तपाईँहरू ढुक्क हुनुहोस्, त्यो यो जब के भन्छ यो सकिन्छ नि, यो फर्म भरेर सकिन्छ तब सिस्टमलाई लोड पर्दैन। अनि सिस्टमलाई लोड नपरिसके पछाडि चाहिँ तपाईँलाई ती कुराहरू चाहिँ फेरि एडमिट कार्ड डाउनलोड गर्दाखेरि, किनभने फर्म भरेको भोलिपल्टदेखि एक्जाम हुने त होइन नि त, होइन? हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ त्यसमा ढुक्क हुनुहोला, तपाईँ चिन्ता नलिनु होला। र मैले अगाडि भनेको केही कुरालाई मैले फेरि दोहोऱ्याउन चाहेँ, फर्म भर्नु चाहिँ ढिला नगर्नु होला, जति ढिला गर्नुहुन्छ तपाईँलाई त्यति गाह्रो हुन्छ। त्यही भएर हो यस्ता समस्याहरू अब हेर्नु, तपाईँलाई फर्म भरिसके पछाडि यस्ता समस्याहरू देखा पर्नुभन्दा फर्म चलेकै समयमा यस्ता समस्या देखा पऱ्यो भने चाहिँ तपाईँलाई समस्या हुँदैन कि, होइन? त्यही भएर अनि यदि आइडी कार्ड रिसेट गर्ने हो भने अथवा केही गर्ने हो भने इपिएस कार्यालयले नोटिस निकालिसकेको छ, त्यो नोटिस अनुसार आफ्नै निवेदन पनि दिन सकियो। अनि सिधै इपिएस कार्यालयको नम्बरमा चाहिँ फोन गरेर मेरो यस्तो समस्या छ के गर्ने होला भनेर तपाईँले राय पनि लिन सक्नुहुन्छ। कुरा बुझ्नुभयो नि? तर तपाईँको एक्ज्याक्ट फर्म चाहिँ यस्तो आउनुपर्छ है त, यो चाहिँ कम्प्लिट फर्म हो। हो, यस्तो आयो भने मात्र सजिलो हुन्छ, अथवा तपाईँ 100% भएर बस्दा हुन्छ। तर यस्तो आएन भने चाहिँ यो चाहिँ कम्प्लिट फर्म होइन। कुरा बुझ्नुभयो नि? म हाम्रो विद्यार्थीहरूलाई यही अनुरोध गर्न चाहन्छु। हुन त यो मैले दुई शब्दमा भन्दा पनि सकिने कुरा थियो, तैपनि विद्यार्थीहरूलाई अलिकति गहन रूपमा बुझाउनको लागि चाहिँ मैले यो भिडियोको निर्माण गरेको। आशा छ यो भिडियोले गर्दाखेरि तपाईँहरूका मनका कौतूहलता मेटिएको छ। यदि तपाईँले आफ्नो साइडबाट यदि गल्ती गर्नुभएको छैन भने तपाईँको प्रब्लम छैन, तपाईँ ढुक्क हुनुहोला है त। यति भन्दै म आजको भिडियोको चाहिँ यहीँ समापन गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला र भिडियोको बारेमा जान्न बुझ्न मन लागेका कुराहरू पनि हामीलाई कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।